हामी बिचौलिया भन्ने शब्द हुन्छ नि, बिचौलिया भन्छौँ हामी।
हजुर।
नेताको कुरा गऱ्यौँ हामीले, व्यापारीको कुरा गऱ्यौँ, कर्मचारीको कुरा गऱ्यौँ। यो बिचौलिया भन्ने जात यो तिनवटा भन्दा छुट्टै हो कि यहीँभित्र चाहिँ बिचौलिया हुन्छन् सर?
बिचौलिया भनेको त तपाईँको दुईटाको चाहिँ तपाईँको चाहिँ नराम्रो कामको सहजीकरण गर्ने, मध्यस्थता गर्ने व्यक्ति नै हो नि त्यो, समूह त हो नि त्यो, होइन? सौर्यमा होला त्यो, नियुक्तिमा होला, होइन? पदहरू लिलाम गरिदिन्छ त्यसले, सौर्य लिलाम गरिदिन्छ त्यसले, होइन? र त्यसले चाहिँ उस्तै पर्दा कर्मचारीको पनि तपाईँको चाहिँ आवश्यकता पुरा गरिदिन्छ, नेताहरूको त पुरा गरिदिइहाल्छ त्यसले। त्यस कारणले गर्दा चाहिँ त्यो बिचौलिया तपाईँको चाहिँ छुट्टै वर्ग हो। तर त्यो छुट्टै वर्गलाई चाहिँ हामीले जानी नजानिकन चाहिँ तपाईँको सिस्टमले हुर्काइरहेको छ, त्यो नेताले प्रशासकले त्यसलाई हुर्काइरहेको छ। म एउटा उदाहरण यहाँलाई दिन्छु। म चाहिँ भूमि व्यवस्था सहकारी गृह निर्माण मन्त्रालयको सचिव थिएँ। त्यो बेलामा चाहिँ अलि बढी चाहिँ तपाईँको चाहिँ सिकायत मालपोत नापी कुटीबाट चाहिँ आयो, भूमि सुधारबाट चाहिँ यस्तो कुराहरू आयो भन्ने भइसकेपछि हामीले जग्गा प्रशासनलाई सुधार गर्नको लागि हामीले केही तपाईँको